7 अक्टोबर 2023 का दिन हमासले इजरायलमा आक्रमण गर्दै 251 जनालाई बन्दी बनाउनुको साथै 1200 जनाभन्दा बढीको ज्यान लिएपछि इजरायलले गाजामा आक्रमण सुरु गरेको हो। इजरायलले गाजामा व्यापक सैन्य अभियान सुरु गरे लगत्तै त्यहाँ ठूलो विनाश निम्त्याएको छ। गाजा स्वास्थ्य मन्त्रालयका अनुसार झन्डै 61,000 भन्दा बढी प्यालेस्टाइनीहरू मारिएका छन्, 1,50,000 भन्दा बढी घाइते भएका छन्, जसमा 18,430 भन्दा बढी त बालबालिकाहरू मात्रै छन्। मार्च 2025 देखि इजरायलद्वारा गाजामा सहायता मार्ग बन्द गरिएपछि खाद्य आपूर्ति चरम सङ्कटमा पुगेको छ। पहिलो 2 हप्तामा मात्रै बालबालिकाहरूमा तीव्र पोषण अभावका 66,000 भन्दा बढी केस रिपोर्ट भएका छन् भने 200 भन्दा बढी बालबालिका भोकमरीले मरिरहेका छन्। हरेक दिन औसत 95 ट्रक मात्रै मद्दत आइरहेको छ, जुन आवश्यक भनेको 600 ट्रकको तुलनामा अत्यन्त न्यून छ। अगस्त 5, 2025 मङ्गलबारकै दिन इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रलाई पूर्ण रूपमा कब्जा गर्ने निर्णय गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै इजरायलको सेनाले गाजाको सम्पूर्ण क्षेत्रमा आफ्नो सैन्य कारवाही विस्तार गर्ने तयारी गरेको छ भने इजरायली सेनाले प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएका ती बन्दी रहेका स्थानसम्म सैन्य कारवाही गर्ने भनेर तयारी थालेको छ, जुन कुरा अल जजिरा टेलिभिजनले उल्लेख गरेको छ। इजरायलको प्रधानमन्त्री कार्यालयका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै हमासले पूर्ण आत्मसमर्पण नगरेसम्म बन्धकहरूलाई छोड्ने छैन र हामी पनि समर्पण गर्ने छैनौँ। यदि हामीले अहिले कारवाही गरेनौँ भने बन्धकहरू भोकले मर्नेछन् र गाजा हमासकै नियन्त्रणमा रहिरहनेछ, ती अधिकारीहरूले बताएका छन्। यता प्यालेस्टाइनी विदेश मन्त्रालयले इजरायलको यो योजनाको कडा निन्दा गर्दै अन्तर्राष्ट्रिय समुदायलाई तत्काल हस्तक्षेप गर्न आग्रह गरेको छ। साथै गुप्तचर निकायका पूर्व प्रमुखसहित 600 जना अवकाश प्राप्त सुरक्षा अधिकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र लेखेका छन्। उनीहरूको पत्रमा गाजा युद्ध अन्त्य गर्न दबाब दिनुपर्ने उल्लेख गरेका छन्। आफ्नो पेसागत ज्ञानको अनुसार हमास अब इजरायलका लागि चुनौती नभएको ठहर गर्दै उनीहरूले ट्रम्पलाई पत्र लेखेको उल्लेख गरेका छन्। पत्रमा इजरायली सरकारलाई सही बाटोमा लैजाने क्षमता ट्रम्पसँग भएको उल्लेख गरिएको छ। यो युद्ध अन्त्य अपरिहार्य भएको उनीहरूको निष्कर्ष छ। हमाससँग युद्ध विरामको लागि भएको अप्रत्यक्ष वार्ता स्थगित भएपछि बेन्जामिन नेतन्याहुले गाजामा आक्रमण बढाउने धारणा सार्वजनिक गरे लगत्तै पूर्व अधिकारीहरूले ट्रम्पलाई पत्र लेखेका हुन्। इजरायलले जारी राखेको सैन्य कारवाहीका कारण गाजाको मानवीय अवस्था निकै बिग्रिएको छ। गाजामा खाद्यान्न र अन्य आधारभूत आवश्यकताहरूको अभावका कारण धेरै प्यालेस्टाइनीहरू भोकमरी र रोगको चपेटामा परेका छन्।